लास्ट टाइम हामी आउँदा यहाँ हिलै हिलो कस्तो थियो है, तर कस्तो दामी बनाइदिएछ क्या। यहाँ खेल्ने एउटा सपना थियो यार, अहिले पनि पायो भने त यति बाउन्ड्री त हान्छु यार। कुर्सीहरू अझै छन् भनेपछि कुर्सी अझै इन्स्टलेसन काम बाँकी छ जस्तो छ। लाइट पऱ्यो होला यताबाट यसरी चाहिँ। ल बाई बाई ट्यु, अब एनपिएलमा भेटौँला। सो म चाहिँ एनपिएलमा कर्णाली एक्सलाई सपोर्ट गरिरहेको छु र हजुरहरू कसलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। क्रेन भन्छ के भन्छ? Flood light, flood light
Education partner, Everest Link Education Services, Bagbazar, Kathmandu.
एकदम दामी छ है भ्यू। अब अलिकति थोरै जुम गरिदेऊ त, थोरै त्यो डाँडा भित्ता, त्यो माथि धुवा के ऊ लागिरहेको के हो, डडेल लाग्यो क्या हो? ए डडेल होइन हो, त्यो त ऊ हो, हुस्यो होइन। त्यहाँ कस्तो चिसो होला है। है मान्छेहरू दसैँमा घर जाँदैछन् गाडीमा भक्का भक। यहाँ बल्खुबाट यहाँ चाहिँ अब हेटौँडाको गाडीहरू छुट्छन् प्रायः होइन। अब हेटौँडाबाट मकवानपुर के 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 उता जस यहाँबाट सिन्धुली जान नि मिल्छ, तर हाम्रो चाहिँ सिन्धुली कोटेश्वरतिरबाट जाने हो। अब यो ट्यु ग्राउन्ड छ नि, यो ट्यु यो सबै सफा हुन्छ योहरू। अनि त्यसपछि हाम्रो श्रमदान चाहिँ हर्क साम्पाङको टिमले गर्ने भनेको छ। एज त्यसको डिरेक्सन र निर्देशन चाहिँ हाम्रो अहिलेको शिक्षा मन्त्री हाम्रो महावीर पुन सरले दिनुभएको। यहाँको ट्युमा जति पनि अब सानो सानो उहरू छ त्यसलाई चाहिँ मिलाएर मजाको बगैँचा पाउनुपर्छ भन्ने कुरा छ होइन। अनि हिमाल यो चोबा डाँडा होइन, गाडीको लाइन देखाएको थियो, गाडीको लाइन।
यो चाहिँ
अब भोलि कसरी जाने यार, भइरहेछ यार घर, भोलि कसरी जाने? म त उल्टी आउँछ, डबल औषधि खानुपर्छ। काठमाडौँको बाटो देखाएको थियो त, काठमाडौँको बाटो।
काठमाडौँको बाटो
वाउ, अब न महानगरपालिका अन्तर्गत पर्छ कि सडक विभागको अन्तर्गत पर्छ? ल हिमाल पनि देखाइदियो त, ल सुन्दर रहेछ। वाउ यार, अहिले झन् क्लियर छ, ट्याक्क जुम गरेर। आमामा रेन्जै छ है, रेन्जै छ उहाँ परसम्म देखाएको छ। पनि देखाएको छ। यो खोला सफा हुन्थ्यो भने कस्तो हुन्थ्यो?
दामी, जापान जस्तो हो नि त
जापानमा भए चाहिँ हुन्छ, अब नेपालमा अलिक गाह्रो छ।
बाटो हेर्नु न।
बाटो देखाउ, बाटो। ओ वाउ पिच, वाउ पिच, कस्तो सरर।
बिच बिचमा पिच गरिदिने रहेछ हल्का
ओइ कस्तो त्यो देखाउनु, कस्तो टल्केको खोला है।
घामले।
वाउ, ए यस्तो पिच हेर न यहाँ, यो पिच देखाउ न। वाउ मासु भात पिच, अरू पिच पनि देखाउ है।
ल
यता त ठिकठिकैको ऊ रहेछ, खाल्टो खुल्टी रहेछ,
साइकल ल्याउने रहेछ नि त यता।
साइकल लेन पनि रहेछ। तर के हो यो म्यानेज के हो क्या यो? तर जे भयो भने ललितपुर राम्रै छ है काठमाडौँ भन्दा चाहिँ।
त्यो चाहिँ
सो गाइस आज हामी चाहिँ अहिले ट्युब ग्राउन्डभित्र छौँ। आज हामी चाहिँ यहाँ कुर्सी इन्स्टलेसनको कामहरू, अब दसैँ बिदा भएर सबै घरमा मान्छेहरू छन् होइन। पहिला यहाँ कामहरू भइरहेको थियो, अहिले पनि कामहरू भइरहेको छ। वाह यार, उयो कस्तो दामी भ्यू क्या, हेर न है। जस कामहरू अब अहिले रोकेको छ, दसैँ बिदा छ, सबै घर जान्छन् होइन। अनि हामी यहाँ माथिबाट एकैछिन हेर्छौँ, ल माथिबाट हेरौँ। यता स्टिल काम भइरहेको छ है। अब चाहिँ हामी यहाँ माथि टपमा गएर हेरौँ। ओ यहाँ ऊहरू हुनसक्छ है, काँटीहरू हुनसक्छ। ल वाह यार, ओहो। अनि यो चाहिँ ट्युबको यो धुलो है, यो ट्युब ग्राउन्डको। वाह, अहिले त कस्तो बवाल भएछ यार। ओ my goodness यार, आमा what a view यार, what a view यार ट्युबको यार। यो चाहिँ 2082 साल असोज 11 गतेको, आज 11 गते होइन, 11 गतेको भ्यू। वाह यार, कस्तो दामी है। नन तिमी जाऊ त, यता आऊ त, यहाँ खिच त। सो गाइस एज लास्ट टाइम हामी आउँदा यहाँ हिलै हिलो कस्तो थियो है, तर कस्तो दामी बनाइदिएछ क्या। यसको लागि चाहिँ विशेष यहाँ ग्राउन्ड स्टाफहरूलाई चाहिँ एकदम एकदम होइन ह्याट्स अफ, किन भन्दाखेरि अस्ति नै कस्तो यहाँ हिलो गज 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 कस्तो थियो, अहिले कस्तो दामी बनाइसकेको छ क्या हेर्दाखेरि है। हामी त्यो बेला छिरेको थियौँ पनि होइन। वाह यार, अनि यहाँ खेल्ने एउटा सपना थियो यार, अहिले पनि पायो भने त यति बाउन्ड्री त हान्छु यार। पिच यहाँनिर हो बिचमा है। आमामामा, अब कति मान्छे धेरै अट्दैन होला यार, अब त टिकट पाउन नि गाह्रो हुन्छ यार है।
त्यही कति होला आउँछ होला।
अब त कति हजार यहाँ 10,000 पनि अट्दैन होला यार। वाह यार, अब 2-4 मिनट भनेको छ। यो चाहिँ हाम्रो के हो, यो दुबो त्यहाँको यो दुबोहरू भयो। अब एकछिन योतिर पनि जाउँ होइन, सबै मान्छेहरू घरतिर। वाह यार, म यो साइडबाट सिन देखाउँछु ल। ल कुकुर छ, कुकुरले टोक्दैन नि। वाह यार, यहाँ हेर्नु न, यो चोबार इन्ड भयो यो। एज ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हाम्रो नयाँ फेरिएको टियु ग्राउन्ड। एज हाम्रो टियुमा चेयर इन्स्टलेसनको कामहरू सबै सकिसकेको छ है। यस्तो बवाल छ, अब यस्तो कल्पना पनि गरेको थिएन हामीले। अब हुन्छ नि, अब फ्लड लाइटको कामहरू बिस्तारै हुन्छ। एज एनपिएल चाहिँ भव्य रूपमा हाम्रो एनपिएल सिजन 2 यहाँ हुन्छ र I am going to support Karnali X. Last time पनि कर्णाली एक्सलाई सपोर्ट गरेको तर जितेन होइन, तर एकदम राम्रो फाइट ब्याक कमब्याक गरेको थियो कर्णालीले। योचोटि चाहिँ अब फाइनल पुगेर जित्नुपर्छ भन्ने कुरा हो। र हजुर कुन टिमलाई सपोर्ट गर्दै हुनुहुन्छ let me know है। अनि अर्को कुरा चाहिँ पहिला यहाँ अर्कै थियो क्या यो, अनि अर्कै थियो, अहिले चाहिँ ल उता बोलाइसक्यो सिटी।
हजुर खै के होला
सो गाइस हामीलाई चाहिँ अब 2 मिनटको मात्रै टाइम, अब यहाँ टाइमै दिएको थिएन, त्यही पनि पछि धर्ना दिनुभयो, उहाँलाई धेरै धन्यवाद। कुर्सीहरू अझै छन् भनेपछि कुर्सी अझै इन्स्टलेसन काम बाँकी छ जस्तो छ। अब यतातिर चाहिँ के हुन्छ कसो हुन्छ थाहा भएन। अझ कुर्सी त टन्नै छ है। अनि यो चाबी कहाँ छ त यार? त्यो बाइकमा त फेरि ल्याङ हुन्छ त यार, चाबी हरायो भने त। बाइकमा छ जस्तो लाग्यो है। अनि सो एन्टी लाइट पऱ्यो होला यताबाट यसरी चाहिँ। ल बाई बाई ट्यु, अब एनपिएलमा भेटौँला। सो म चाहिँ एनपिएलमा कर्णाली एक्सलाई सपोर्ट गरिरहेको छु र हजुरहरू कसलाई सपोर्ट गर्दै हुनुहुन्छ कमेन्ट गर्नु होला। लास्ट टाइम कर्णालीले राम्रो फाइट ब्याक दिएको थियो, तर योचोटि अलिकति फाइनल पुगेरै जित्छ जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ के मेसिन हो यसलाई, क्रेन भन्छ कि के भन्छ? वा ल अब चाहिँ दसैँपछि भेट्नुपर्छ। क्रेन यत्रो यहाँ छ। वा कस्तो दामी देखेको क्या यार। यसले गाडी साडी सब उठाउँछ होइन। फ्लड लाइटको लागि हो। अब यहाँ यो हुन्छ नि त, हो flood light, eco sound ज्यादा इको कम गरौँ यो। अनि यसले दिने हो क्या राति खेल्ने चाहिँ। रोलर यहाँ छ एउटा यो। ल बाई बाई। होस्, भित्र पसेर मात्रै जान पाइयो, खुसी लाग्यो। अब एनपिएल 2 मा चाहिँ यहीँ हुन्छ, अब जस्तो बेला रमाइलो हुन्छ। सँग उता साफे बगर अनि यता आसामबाट उता होइन, त्यो चाहिँ
ए हाम्रो त आसामबाट त कता हो कता छ नि, बैतडी लास्टै हो।
कहाँ हो र? बैतडी हो तपाईँको? ए मेरो दिपेन्द्र भन्ने साथीको बैतडी हो, ब्याचलरसँगै पढेको। पढाएको। यहाँ फ्यामिली नै बस्नुहुन्छ कि?
अँ फ्यामिली।
फ्यामिली भयो भने त सजिलै हो। हाम्रो चाहिँ यहीँ सिन्धुली हो, अब भोलि जानुपर्छ। ल
ल
ल धेरै धन्यवाद, ह्याप्पी दसैँ हजुरलाई पनि, राम्रोसँग मनाउनु होला है त। ल ल बाई बाई। ल हामीलाई त कस्तो लागिरहेको थियो, अब हिँड्नु नपाउने भयो होइन। ल बाई बाई। अब यो हामी गएर के खानुपर्छ भन्दाखेरि अन्डा खानुपर्छ, अन्डा चना। वाउ भ्यू कस्तो छ, बवाल छ।
दामी छ।
ल्याउ त।
र जस मजाको अङ्कल, मजाको दाइ सुदूरपश्चिमको, मलाई चाहिँ त्यो पूर्वको जस्तो लागिरहेको थियो मान्छे हेर्दाखेरि, पश्चिमको रहेछ। अनि हामी चाहिँ यो ट्युब ग्राउन्डमा यहाँ यस्तो र्याली, हामी यहाँबाट होइन सिधै एकान्त कुनासम्म होइन, नेपालले जित्दाखेरि क्या क्वालिफाई हुँदाखेरि त्यस्तो पुगेको गाडीमा गएर हामी होइन। अब यहाँ फेरि नेपाल नेपाल हुनुपर्छ। अब आज फेरि नेपाल भर्सेस वेस्ट इन्डिजको गेम छ। अब कसले जित्छ let's see, अब हेरौँ। अब जस राम्रो पर्फर्म गरोस् भन्ने कुरा हो।
होइन।
यसरी चाहिँ अलिकति हाम्रो गोप्रो छैन नि त, त्यही भएर गोप्रो नभए चाहिँ हामीलाई अलिकति गाह्रो भएको। अनि गोप्रो हुन्थ्यो भने त भइहाल्छ। नहुने हेर।
ल।
सब।